Hello and namaste everyone, welcome back to my channel again. अनि आज चाहिँ तपाईँहरूलाई यसो अब घरमा हुन्छ नि, अफ डेमा चाहिँ मेरो के के ड्युटी हुन्छ होइन, प्यारेन्टहुड भएपछि चाहिँ के के ड्युटी हुन्छ होइन, म तपाईँहरूलाई देखाउनेवाला छु। ल गाइज, अब कफी खाएर दिन सुरुवात गर्नु पर्यो। ल, coffee is ready finally. Thank you बुढी। फेरि कफी नभएपछि गाह्रो छ कि दिन सुरुवात गर्न। मिठो भएको छ। के बनाउन आँटेको आज? स्पेसल के छ आज खाना?
आज माछा खाने नि।
माछा? ल हुन्छ, ल ल मजाले काट्नु त ल।
के हेरौँ त?
उम्रेर बसेछ त।
त्यो त उम्रेर बसेछ टाउको।
टाउको
के हो
टाउको होइन हौ त्यो।
माछा तिमीलाई एकदम मनपर्छ न?
अँ, मेरो फेभरेट हो।
यसमा त ठुल्ठुलो भए हुन्छ। अब हामी दुईजनालाई मात्र हो नि। आज बाबा बाहिर खानुहुन्छ अरे।
बाहिर खानुहुन्छ अरे, कल आयो नि।
दुईजनालाई त यति भए पुग्छ।
पुग्छ।
कोही कोही त पुरा त्यो फ्राई गरेर हाल्दैछ है पछि।
मलाई फ्राई त मन पर्दैन।
है?
हुन्छ नि।
तिमी यसो प्लेन खान्छ होइन?
यसो प्लेन मिन्स अब अलिकति यसो ग्रेभी के, त्यो फ्राईवाला त फेरि मलाई मन पर्दैन साँच्चै हो।
अस्ति मैले कसको एउटा रेसिपी देखाएको थिएँ कि, त्यो त पुरा त्यो फर्स्टमा माछा चाहिँ डिप फ्राई गर्दैछ कि, अनि पछि सुप बनाएर नि हाल्ने रहेछ नि।
होइन, डिप फ्राई गरेर त मन पर्दैन मलाई त। त्यो हेल्थको लागि राम्रो पनि होइन नि, एकदम टु मच ओइली हुन्छ नि। माछा चाहिँ मिठो बनाउनुहुन्छ मेरो बुढीले।
अच्छा।
हो।
मिन्टु पनि मजाले सुतेछ।
बेबी सुतेछ मजाले, अब 1-2 घन्टा सुत्छ होला।
लास्टमा एकछिनमा हालौँ सेलेरी गार्निस गरिहाल्छु। गार्लिक पनि यहीँ हालिदिन्छु। यो टमाटर हाल्ने, मजाले मिक्स गर्ने। कभर गरेर मिनटमा सेतो पनि हालौँ। पानी खानु।
हो, तिमी पनि खाऊ।
म यहाँ छ।
तिमी खाऊ न।
यहाँ छ।
एक छ, ल चियर्स।
पानी पनि खानु नि। हामी दुईजना मात्र हो नि।
पुग्छ है।
हामी दुईजना हुँदा त मजाले पुग्छ। ल मजाले बोइल भएछ। अब यसमा माछा राखिदिने।
माछा चाहिँ यस्तो बनाउनु कहाँबाट सिकेको? खतरा बनाउँदो रहेछ त यार। कुकिङ क्लास लिएको है क्या हो नेपालमा?
हो नि, सेलेरी पनि राखिदिन्छु सँगै। अब एकछिन मजाले यो बोइल गरिदिने।
ल।
रेडी भइसक्यो।
माछा चाहिँ अलमोस्ट रेडी भइसकेको छ।
अब यहाँ स्पेसल
अब मेथी थोरै स्पेसल है, मुस्ताङदेखि ल्याएको मेथीको साग अलिकति।
मेथीको साग। मेथी होइन?
मेथी मजाले टप गरिदिने।
यति पुग्छ होला।
जस अब 1 मिनट जस्तो मात्रै छोपेर राखिदिने क्या, धेरै बोइल गर्नु पर्दैन होइन। धेरै बोइल गऱ्यो भने चाहिँ फेरि त्यसको टेस्ट सबै हराउँछ क्या। एकदम मजाले फ्लेभर आउनलाई चाहिँ थोरै मात्रै हुन्छ नि, छोपेर राखिदियो 1 or 2 minutes जस्तो।
हल्का मसला। पुग्छ कि अलिक थप्ने?
पुग्छ, पुग्छ, दामी। ल ल, माछामा मेथीको साग हाल्यो भने एकदमै मिठो हुन्छ है गाइस, एकचोटि ट्राई गर्नुहोस् तपाईँहरू पनि।
छोडिदिनु एक मिनट। ओके, हो, फिस करी चाहिँ रेडी भयो।
ल, खाना रेडी हो अब?
अँ, रेडी भयो।
ल।
बेबी सुत्ने बेला छिटो छिटो खानुपर्छ होइन? अनि बेबी उठेपछि उसलाई नि लन्च दिनुपर्छ नि। सुप पनि हालिदिन्छु बरु।
तिमी चाहिँ राइस खाने हो?
ल, तिमीलाई सुप यता हालिदिन्छु।
ल, म चाहिँ चिउरा खान्छु। माछा र चिउरा फेरि मलाई एकदम मनपर्छ। मलेखुको माछा भन्दा पनि मिठो बनाएछ है बुढीले।
अच्छा।
अनि पुग्छ, पुग्छ, पुग्छ।
पुग्छ? एक खानु अनि फेरि भयो, पुगिरहनु थप्नु। कता खानुहोस्।
हस्, thank you. ल गाइस, हामी खायो ल। कस्तो भएको छ?
मिठो भएछ।
के भ्लगको लागि हो? हाम्रो भ्युवर्सको लागि हो? एकदमै मिठो भएको छ, साँच्चै हो। Last day.
Chicken पनि खानु। तातो हुन्छ।
अब छोरी उठेछ।
मजाले सुत्यो त बिचरा।
हेर्नुभयो? हेर्नुहोस्।
आऊ।
यसरी उठ्छ।
आऊ।
हेर्ने?
उठ्ने बित्तिकै ल।
क्यामेरा उठाउँछ। हाई मिन्स।
हाई भन्नुहोस्। हाई गर्नुहोस्। ल, बाई गर्नुहोस्, बाई।
ल बाई, अहिले एकछिनमा म खाना खाँदाखेरि भेट्छु है भन्न। बाई भन्न देउरे क्या। फ्रेस भएर उठ्यो। 2 घन्टा सुतेँ है स्ट्रेट। मम्मा भन्नु त। छु। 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 बाबा भन्नु त। तिमी?
उसको।
अब त अहिले त्योमा बानी हुन्छ सिटमा।
ए हो? एकछिन पनि, दुईचोटि?
दुईचोटि।
मिठो।
कति ताली, ताली, ताली। हाई भन्नु।
हाई भन्नु।
हाई गाइज भन्नु। हाई गरे। Hi. Good job.
खै, स्माइल दिनु।
बुझ्नु भएको छ है
स्माइल।
ल, अब एकजनाले खाना बनाएपछि अर्कोले चाहिँ यहाँ हामी भाँडा धुने गर्छ। एकजनाले सबै गर्दा फेरि गाह्रो पर्छ नि। ल, thank you है, खाना एकदम मिठो भयो साँच्चै हो। ल, अब मेरो ड्युटी सुरु भयो गाइज। यस्तो छ हालत, बटल धुनुपर्छ। अब हाम्रो एक्सपिरियन्समा छ नि, न्युबर्न बच्चाहरूलाई चाहिँ तपाईँले अब कसरी हुन्छ नि, तपाईँले कसरी हुर्काउनुहुन्छ होइन, त्योमा भर पर्दो रहेछ। बटल फिड गऱ्यो भने चाहिँ बटल फिड मात्रै गर्नुपर्ने हुन्छ, किनभने चाहिँ बच्चालाई दुइटै गर्न खोज्यो भने हुँदैन रहेछ कि। अब हामीले सबै ट्राई गऱ्यो होइन, अब दुइटैमा अब गाह्रै छ क्या, हुन्छ नि। अब बटल फिड गऱ्यो भने चाहिँ सबसे राम्रो चाहिँ के छ भनेपछि चाहिँ तपाईँले अब बच्चाले कति आउन्स खायो हुन्छ नि, बच्चाले कति दुध खायो थाहा हुन्छ नि, हो त्यो चाहिँ राम्रो छ क्या। अब ब्रेस्ट फिड गऱ्यो भने त तपाईँको बच्चाले कति दुध खायो थाहा हुँदैन नि। अब त्यही हो, अब ब्रेस्ट फिड पनि अब गरेको राम्रो हो हुन चाहिँ। अब बटल फिड गरेकोमा पनि अब राम्रै छ हुन्छ नि। अब बटल धुन चाहिँ अलिकति गाह्रो हो होइन। अब यो फेरि सधैँ अब पर्मानेन्ट पनि होइन, होइन, बच्चा ठुलो भइसकेपछि त यसरी धोइराख्नु पर्दैन नि। अब आफ्टर अल लास्टमा हामीले बच्चालाई नै अब राम्रो गर्नुपर्छ नि। बच्चालाई कसरी चाहिँ सजिलो हुन्छ, कसरी चाहिँ राम्रो हुन्छ बच्चा हुन्छ नि, त्यो चाहिँ सोच्नुपर्छ।
ल, फाइनल्ली धोइसक्यो गाइस। यो सानो सानो पार्टहरू धुन चाहिँ एकछिन टाइम लाग्छ। यिनीहरू चाहिँ अटोमा राख्नुपर्छ। ल भयो, ल।